हेलो साथीहरू, सबैजनालाई स्वागत छ है मेरो भ्लगमा। आज हामी आएको छौँ हामी अर्जुन चौपली गाउँपालिका। हामी चाहिँ यहाँ माछा मार्न आएको दाइहरूसँग। बर्दाले यता हुनुहुन्छ, दाइहरू चाहिँ सब सोल्टिहरू चाहिँ उता चिट काटेर आइसक्यो। चिट काटेर आयो
के अरे नहरा है त्यो आकाश नहरा ल यसलाई यहाँ पनि चाहिँ हाम्रो अर्को पाहुना।
सोल्टी, चिट काटेर आयो हामी। हामी चाहिँ आज चाहिँ ल
केही न केही होला जस्तो छ है। माना के होला
के होला जस्तो छ क्या, गर्ने क्या अब। ल अब चाहिँ हामी निस्किनु लाग्यो। अब खोलादेखि चिट काट्यो हामीले।
भाइ पनि उहाँ आइसक्यो पुलमा आयो।
ल अब निस्क्यो हामी साथीहरू। आजको मौसम।
हाम्रो दर्शक अर्को छ क्या
ल अहिले चाहिँ हामी हाम्रो डेस्टिनेसनमा आइसक्यो है साथीहरू। भाइ
अब सुत्ने हो क्या, ए सुत्ने र पौडिने सुरुमा त यार।
ल आउन गाइसहरू सोल्टी, यता सोल्टी हुनुहुन्छ, यता दाइ,
चन्द्रमान चन्द्रबहादुरको भ्लगमा स्वागत छ।
यता म,
चन्द्रबहादुरकोमा पनि हेरिदिनु होला।
यता चाहिँ हाम्रो पप्पी है। पप्पी नाम के त यसको? सोल्टी म्याक्स।
म्याक्स यो स्कुटर मिठो बस्छ, डिसिप्लिनवाला, अनुशासनवाला।
हाम्रो म्याक्स। अब एकजना दाइ पनि आउँदै हुनुहुन्छ यताबाट। यहाँ चाहिँ पहिलो हामी यहाँ पहिलो पनि यहाँ बसिसकेको हामी, यहाँ तल बसेको थियो हामी योभन्दा अब एक महिना अगाडि भनौँ। अब चाहिँ यस्तो छ यो। हामी चाहिँ अब हामीले माछा मार्ने चाहिँ यतै है साथीहरू, यो खोलातिर हो। ल हाम्रो ग्रुप चाहिँ यति नै है।
भाग्यो भने झ्याउनु।
अब हामी निस्किन्छौँ। अब हामीले चाहिँ आज कटौरा थाप्ने, जाल हान्ने चाहिँ अब फिसिङ आउट है।
लिएर आउनु पऱ्यो नि थप्यो हामी बच्चाको लिएर आएको
विशाल दाइले यहाँ हेर के हो जाल लगाएर
ल ठिक छ यार, हाम्रो चन्द्रबहादुर गुरुङ घर चाहिँ एकदम
दिइहाल्यो क्या। ए दाइले फेरि
मैला युट्युबबाट आएको पैसा आधा त गर्ने हो नि फेरि यहाँ।
आउनु पऱ्यो नि पहिला, आएपछि हुन्छ कि।
काम छ हौ आज।
ल विशाल दाइले चाहिँ यहाँ जाल बनाउँदै हुनुहुन्छ। अब एकछिनमा चाहिँ जाल हान्नुहुन्छ भन्नुभएको छ के अरे।
पहिला म पौडी लाउनुभन्दा अगाडि चुनो लाएको झन् म त्यति बेला कति वर्षमा पकाएको होइन।
आज मौसम चिल भएको छ है।
फोनमा बोल्न पाइयो। यस भाइ
यहाँ चाहिँ माल हालिसक्यो अहिले है दाइहरूले।
माल हाल्दा एक माल।
अहिले चाहिँ दुईजना चाहिँ थाप्न गइसक्यो है। हामीले चाहिँ माछा मार्ने फिसिङ चाहिँ यतै है। अब पौडिने चाहिँ उता भन्दै क्या। ल अहिले चाहिँ विशाल दाई पनि जानुभयो। अब यहाँ चाहिँ विशाल दाईले चाहिँ जाल हान्नु भन्ने छ यहाँ।
आऊ।
ल माछा पर्ला कि नपर्ला?
म्याक्स आऊ। अलि यहीँ आऊ। आऊ, म गएँ के र। यता आऊ, यता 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 आऊ।
नपर रहेछ यार। ल अब चाहिँ थाप्न रेडी भयो है त साथीहरू। पर्केले चाहिँ ठुलो बाटो थापेछ है अहिले यहाँ।
हो नि भयो।
हाम्रो चाहिँ बोनी भइसकेको छ, फर्स्ट बोनी भयो यहाँ चाहिँ। यत्रो हान्दा हान्दा चाहिँ बल्ल एउटा पऱ्यो है। कतिले पऱ्यो रहेछ यार, ठिक्कको कतिले कता यता देखाउनु। ल गाइज, ल हाम्रो चाहिँ अब बोनी भइसक्यो। अब चाहिँ लाउँछ, अब ढुक्क लाउँछ अब। माछा माछा ऊ असला पर्यो। ल है, अहिले चाहिँ असला माछा पनि यहाँ बोनी भइसकेको छ, हेर्न सक्नुहुन्छ। ल
के घाँटी छिर्छ
असला है, यो असल त मिठो हुन्छ नि दाइ।
यसको? यहाँ काँडा हुन्छ कि यहाँ?
अँ त्यहाँ डह्रो हुन्छ कि फेरि। यहाँ
ए यहाँ
असला माछाको पनि भइसकेको छ। हामी चाहिँ खासमा चाहिँ असला माछा खान आएको खासमा हामी।
यस्तो हुने काँडा
हुन्छ पऱ्यो त एउटा।
रेडी भयो।
मेरो साइडमा आएर पो बसिरहेको छु। यो के? लायो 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 लायो। खै त त्यहाँ आउनु त। असल हो। पारे है पारे हो। है यो है ल है माछा है माछा।
मान्छेहरू पौडी नआएर न त माछा कस्तो परेछ तल यार, कत्रो कत्रो परेछ यार।
ठुल्ठुलो परेछ यार। यो माछा के त?
सुन्दर
पर्केमै थियो त अघि पनि। ठिकै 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 ठिकै।
यहाँ त कालो आयो। सिसा पनि दह्रो रहेछ है भाइ, सिसा गोटी रहेछ है भाइको। टक्क लगभग 5 किलोको यो भाइ यो जाल है, अब फाल्नुपर्छ। 5 किलोको त गर्नु हुन्छ नि यार। परिरहेको है एउटा एउटा त है। ओ निकाले पखै माइला है, कमान यार माइला भाइ। छ क्या अझै माइला त हेर है। माइला माछा समातिरह है। पख है भाइ, भेडा त दह्रो रहेछ त है। ल
छन् दह्रो।
है हराउँदैन एउटा दुइटा।
हराउनु त अब हेर्ने हो के रे, अब हराउनु नहराउला नि भन्ने
ए त्यो यसलाई चिच्याएको अघि तपाईँले यसलाई हो।
हो।
ल के चिच्याइराख्नु भयो रहेछ भनेको त यस्तो रहेछ नि त भेडाहरू त। भेडाले हान्ने नि त दह्रो हान्छ नि। हेर केटा, नजिस्का नजिस्का, एउटाले हान्ने सबैले हान्छ फेरि तिमीहरूलाई।
अब यस्तै छ, यी दुःख हार्नै पर्यो।
दुःख त गर्नु पऱ्यो। ए बाख्रा पनि त रहेछ नि बिच बिचमा, बिच बिचमा त बाख्रा पनि त रहेछ नि।
सबै हजुर बाख्रा छन्
ल यस्तो रहेछ त भेडा है अर्जुन चौबारीमा ट्याक्क भेडाको नि।
यस्तै छ यी दुःख।
ल ल ठिक छ ठिक छ, जा जा उता जा, यता होइन उता तिमीहरू। ल हामी चाहिँ अब भर्खर जाल हानेर निस्केको, अब तल कटहरामा कति परेको छैन माइला। अब टक्क पकाएर खाने हामी चाहिँ माछा चाहिँ मरे।
मलाई स्कुटीमा जाऊ भनेको थिएँ। स्कुटीमा जाऊ भनेको थिएँ कि।
किन चप्पल हराएर खोलाले बगायो माइला।
ओए यहाँ त मिठो परेछ। यहाँ फुत्कियो ट्र्याक्टर हो।
पर्दैन पर्छ भने त राम्रो पर्छ कि माइला भेडा।
अलिअलि त परेछ।
त्यसमा त्यही खोइ त ठुलो त निस्क्यो क्या
दुईवटा परेछ, एउटा त्यहाँ।
नदेखाउने त्यो कटौरा।
ल यो चाहिँ उसमा थापेको है, माछा थापेर
ल आज हामी ट्याक्क माछा मारेको यति हो।
कटहर थापेको यो चाहिँ। यो चाहिँ जालमा परेको है।
ल अब हामीलाई यतिले त हामीलाई इनफ हुन्छ होइन।
मान्छेहरू पागल पनि हुँदो रहेछन् भने थाहा भयो।
किन
दाइकै पानी अनुहार धोइरहेको क्या भयो।
लुस ठिकै छ त। त बल्छी खेल्ने हो।
होइन हो र।
किन होइन?
यिनीहरू हो के?
अरू अब अर्को टोली होइन।
होइन क्या, त्यही दुइटै हो, त्यही ग्रुपको दुइटा हो कि। भयो बल्छी खाने अरे अब फेरि यहाँ। ल्या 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 पोलेर खाने यो।
मलाई फ्राई हानिहाल्ने हो। के होस्, मेहनतको इनाम चाहिँ पाएँ एकचोटि पुगेर।
ल है त, अहिले चाहिँ मैले यहाँ चाहिँ भुँडी फालेर चाहिँ सबै सिद्धिसक्यो। अब चाहिँ हामी यसलाई चाहिँ अब कुकिङ गरेर पकाएर खाने है त साथीहरू। यता चाहिँ खाना पाकिसकेको छ अब लगभग लगभग।
यो ढक्कन दिन पर्यो।
यसलाई चाहिँ अब टक्क हाम्रो आजको फिसिङ चाहिँ यति नै है साथीहरू, हेर्न सक्नुहुन्छ।
दामी। आमा यो हो नि त। ल मोबाइल। ओहो।
भोटे खुर्सानी पिएर नि कुन आयो
पहिला कराईमा हानिदिएको हो।
तातो भयो त्यसो भए।
थाहा त भयो, दामी भयो होइन। पिरो छ यार यो त यार, लास्ट यार। मालाले तर झोला आफूलाई धेरै हालेको कि
होइन के
प्रकाश त हालिदिइरहने हो। तैँले त भात धेरै खान्छु कि पर्केले।
हो क्या।
हाम्रो त यहाँ छ।
ठुलाई भयो नि भात।
खानुपर्छ भाइको धेरै सानो पनि भातै हिपते छ क्या। यसले पनि हार खुवाउँछ यसको खुवाइले पनि।
जसो तसो मान्छे होइन। ए असला यसलाई परेछ।
हो असलाई पऱ्यो हँ।
मैले असला खान्छु भनेको। मेरो असला खै भन्ने सोधेको थिएन मैले।
यसको पनि भाग्य रहेछ, असला पायो यार।
हेर त कत्रो ठुलो असला परेछ भाइको। कहाँ छोरो तँलाई तैँले असला खान, अरू मान्छे झ्यापै खान नसक्ने।
के को थोरै हो नि यो यार त भात यार। त भात त मान्छेले देख्ने अन्त भिडा त तर्सिन्छ नि यार भाइ यार।
आज त भाइरलै हुन्छ होला एकचोटि। अब तेरो आँखा के भयो त साला रातो भएको।
मेरो आँखा 2-3 दिन भयो यस्तो रातो भइरहेको।
ल साथीहरू, अब चाहिँ हामी निस्किन लाग्यो है त। ल अब चाहिँ आजको लागि यति नै, हामी चाहिँ अब निस्किन लाग्यो है साथीहरू। भिडियोलाई लाइक सेयर सब्सक्राइब हानिदिनु होला साथीहरू। कस्तो लाग्यो भिडियो? ल हामी अब निस्किन लाग्यो है त साथीहरू। ल।
हस्।